सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज सामाजिक क्षेत्रबाट लाभ प्राप्त हुने देखिएको छ। आज हजुरहरूले आफ्नो नेतृत्व क्षमता देखाउने दिन देखिएको छ। त्यसै गरेर आज हजुरहरूले भगवान सूर्यदेवलाई जल चढाएर ओम घृणी सूर्याय नमः मन्त्र जप गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर वृष राशि हुनेहरूको लागि आज काममा सफलता मिल्नेछ। हजुरहरूको मान सम्मान बढ्ने पनि देखिएको छ। त्यसै गरेर आर्थिक पक्षमा मजबुती बढ्ने पनि देखिएको छ। आज हजुरहरूको पदोन्नति हुनु र उच्च पदका व्यक्तिहरूबाट सहयोग प्राप्त हुने पनि देखिएको छ। आज हजुरहरूले शालिग्राम वा भगवान विष्णुलाई पुष्प अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर मिथुन राशि हुनेहरूको लागि धार्मिक वा आध्यात्मिक कार्यमा मन जाने देखिएको छ। हजुरहरूको आज पढाइको क्षेत्रमा राम्रो हुनेछ। हजुरहरूले आज तुलसीको बोटमा दीप बाल्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर कर्कट राशि हुनेहरूको लागि आज अचानक खर्च बढ्ने देखिएको छ, तर लगानी गर्दा लामो समयको लागि लाभ पनि मिल्नेछ। आज हजुरहरूले भगवान शनिदेवको मन्त्र जप गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। त्यसै गरेर सिंह राशि हुनेहरूको लागि आज सम्बन्धहरूमा मधुरता आउने दिन देखिएको छ। पार्टनरसँगको असमझदारीहरू मेटिने सङ्केत पनि देखिएको छ। आज हजुरहरूले शिवलिङ्गमा जल चढाएर परिवारको शान्तिको कामना गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर कन्या राशि हुनेहरूको लागि आज कार्यस्थलमा नयाँ अवसरहरू आउने देखिएको छ। हजुरहरूको स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने दिन देखिएको छ। त्यसै गरेर आज हजुरहरूलाई तुलसीको पात चपाउनु हजुरहरूको लागि राम्रो हुनेछ। तुला राशि हुनेहरूको लागि आज मनोरञ्जन, सृजनात्मकता र प्रेम सम्बन्धमा सकारात्मकता देखिएको छ। हजुरहरूलाई आज सन्तानसँग खुसीको समाचार मिल्ने पनि देखिएको छ। हजुरहरूले दुर्गा मन्दिरमा दीप अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर वृश्चिक राशि हुनेहरूको लागि परिवारसँग रमाइलो समय बित्ने देखिएको छ। घर जग्गा वा सम्पत्तिको विषयमा राम्रो फाइदा हुने देखिएको छ। आज हजुरहरूले शनिदेवलाई कालो तेल र तेल अर्पण गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। धनु राशि हुनेहरूको लागि आज दिन यात्रा, सञ्चार वा भाइ बहिनीहरूसँग सम्बन्धित कार्यमा फलदायी हुने देखिएको छ। त्यसै गरेर आज हजुरहरूले गाईलाई हरियो घाँस खुवाउनु हजुरहरूको लागि राम्रो हुनेछ। मकर राशि हुनेहरूको लागि आज आर्थिक पक्षमा मजबुती बढ्ने दिन देखिएको छ। व्यापारीहरूको लागि आजको दिन राम्रो देखिएको छ। आज हजुरहरूको आत्मबल पनि बढ्नेछ। त्यसै गरेर आज हजुरहरूले भगवान सूर्यलाई रातो पुष्प अर्पण गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। त्यसै गरेर कुम्भ राशि हुनेहरूको लागि आज आत्मविश्वास बढ्ने दिन देखिएको छ। नयाँ काम सुरु गर्न उपयुक्त दिन देखिएको छ। हजुरहरूको लागि सामाजिक सन्देश फैलाउने दिन पनि देखिएको छ। हजुरहरूले आज निलो रङको वस्त्र दान गर्नु हजुरहरूको लागि लाभदायी हुनेछ। त्यसै गरेर मीन राशि हुनेहरूको लागि आज खर्च बढ्ने दिन देखिएको छ, तर धर्म कर्ममा मन जाने पनि देखिएको छ। आज हजुरहरूले भगवान विष्णुको नाम स्मरण गर्नु हजुरहरूको लागि शुभ फल मिल्नेछ। सूर्यदेवको कृपाले आजको दिन उज्यालो, सफल र शान्तिपूर्ण रहोस्। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।